श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यां ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लं वरामल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिता तेजसे यक्षप्रसादाद्वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमं देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री गणेशाय नमः। अथ षट्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्नी महतारी गोमा छेउ भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राजमा जति भएका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराजले भनेपछि, हे पुत्र, तैँले भलो भनिस्, धर्मका चित्त लागोस् भनी मन्त्रीलाई अराई सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रण गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रण गर्न पठाइस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाइस्। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् सबैलाई भोजन गराउँछु। सामग्री तयार गर र ब्राह्मणलाई निमन्त्रण गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रवती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ। नवराजले यति भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रण गर्न पठाए। सामग्री पनि तयार गरी चन्द्रज्योति नगरका नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन पठाउनका निमित्त डोलेहरूलाई बोलाउन पठाए। डोलेहरू आएर चन्द्रावतीलाई लिन पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताई दिएर घरभित्र पसी बोलाएर चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयौ भनी सोधिन्। डोलेहरूले नवराज राजाले लिन पठाएर लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्छिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई भन। तब डोलेहरू भन्छन्, लावण्य देशका राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थिए। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलासले अभिषेक गरी फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउने छन्। यदि डोलेहरूको वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाऊ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनसम्म आइपुग्नु भन्ने निम्त पठाएको छ। हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा महतारीसित नवरा राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त सुनाइन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा पुग्नुपर्ने निम्त रहेछ, आज्ञा दिए म जाँदी हुँ भनिन्। यदि चन्द्रावतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिएर चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खाना दिई बाबा महातारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसँग पनि बिदा भई लावण्य देश जान भनी हिँडिन्। लोकहरूले भन्न लागे कि चन्द्रावतीले आफ्ना पुरुष परदेशमा गएको दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, काहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलले शोभायमान भएका, भ्रमर भए मधुकर भए यिनले गुन्जायमान यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाई आउँछौ, तपाईँ एक क्षण यही बस्नुहोस् भनी प्रधानीले डोल अड्याई चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिक पुगी तिमीहरू को हौ, यहाँबाट आयौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिई पूजा गरेको हो भनी डोलेहरूले सोधे। अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी देवता हुन्, यिनै स्त्रीको पूजा गर्छौँ हामी स्वर्गका अप्सरा। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भनी डोलेहरूले सोधे र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने र अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिई राखेका द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्तप्य नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्ग गए। डोलीहरू पनि त्यहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर हुँदा भए। ओम बनायतु मङ्गलवः सकल जगन्मङ्गललया श्रीमान दिनकर किरणा निबोधित नवनलिन दलिनी भिक्षण। श्रीकृष्ण काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी। दिशोऽयं क्षोभारहितो भ्रमण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः। निर्धन सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदरकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता। या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता। सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वप्रकृति स्वभावात्। करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। अन्येन चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।